के तिमीलाई भोक लागेको छ? के तिमीलाई भोक लागेको छ? Are you hungry? Are you hungry? के तिमीलाई भोक लागेको छ? के तिमी नेपाली बोल्न सक्छौ भनेर हामीले भन्नु पर्यो। अङ्ग्रेजीमा भने कसरी भन्ने त? के तिमी नेपाली बोल्न सक्छौ? Can you speak Nepali? Can you speak Nepali? के तिमी नेपाली बोल्न सक्छौ? तिमी किन रिसाएको छौ भन्नु पर्यो हामीले अङ्ग्रेजीमा। तिमी किन रिसाएको छौ? Why are you angry? Why are you angry? तिमी किन रिसाएका छौ? Why are you angry? त्यसै गरी अर्को सेन्टेन्स रहेको छ, कसले फोन गरिरहेको छ भनेर हामीले सोध्नु पर्यो। कसले फोन गरिरहेको छ? Who is calling? Who is calling? कसले फोन गरिरहेको छ? तिमीलाई कसले भन्यो? तिमीलाई कसले भन्यो भनेर हामीले सोध्नु पर्यो। तिमीलाई कसले भन्यो? Who told you? Who told you? तिमीलाई कसले भन्यो? Who told you? के तिमी त्यहाँ गएका छौ? के तिमी त्यहाँ गएका छौ? Have you been there? Have you been there? के तिमी त्यहाँ गएका छौ? के तिमीसँग समय छ भनेर हामीले सोध्नु पर्यो। के तिमीसँग समय छ? Do you have time? Do you have time? के तिमीसँग समय छ? Do you have time? त्यसै गरी अर्को सेन्टेन्स रहेको छ, के तिमीसँग पैसा छ भनेर हामीले सोध्नु पर्यो। के तिमीसँग पैसा छ? Do you have money? Do you have money? के तिमीसँग पैसा छ? के हामी सुरु गरौँ? कुनै पनि कुरा अथवा काम हामीले सुरु गर्ने बेला के हामी सुरु गरौँ भनेर सोध्नु पर्यो भने हामीले कसरी भन्ने त? Can we start? Can we start? के हामी सुरु गरौँ? Can we start? के उनीहरू आउँदैछन् भनेर हामीले भन्नु पर्यो। के उनीहरू आउँदैछन्? Are they coming? Are they coming? के उनीहरू आउँदैछन्? Are they coming? के उनीहरू आउँदैछन्? के तिमीले उसलाई देख्यौ भनेर हामीले सोध्नु पर्यो। के तिमीले उसलाई देख्यौ? Did you see him? के तिमीले उसलाई देख्यौ? Did you see him? त्यसै गरी अर्को सेन्टेन्स रहेको छ, चलचित्र कस्तो छ भनेर हामीले सोध्नु पर्यो। चलचित्र कस्तो छ? How was the movie? How was the movie? चलचित्र कस्तो छ? How was the movie? चलचित्र कस्तो छ? तिम्रो दिन कस्तो भयो भनेर हामीले सोध्नु पर्यो। तिम्रो दिन कस्तो भयो? How was your day? How was your day? तिम्रो दिन कस्तो भयो? How was your day? त्यसै गरी अर्को सेन्टेन्स पनि रहेको छ, तिमी किन रोयौ भनेर हामीले सोध्नु पर्यो। तिमी किन रोयौ? Why did you cry? Why did you cry? तिमी किन रोयौ? Why did you cry? तिमी किन हाँस्यौ? तिमी किन हाँस्यौ? Why did you laugh? Why did you laugh? तिमी किन हाँस्यौ? Why did you laugh? तिमी कहिले आइपुग्यौ भनेर हामीले सोध्नु पर्यो। तिमी कहिले आइपुग्यौ? When did you arrive? When did you arrive? तिमी कहिले आइपुग्यौ? When did you arrive?
त्यसै गरी अर्को सेन्टेन्स रहेको छ, तिमी कहाँ जाँदैछौ भनेर हामीले सोध्नु पर्यो। तिमी कहाँ जाँदैछौ? Where are you going? Where are you going? तिमी कहाँ जाँदैछौ? Where are you going? तिमीले के खोज्दैछौ? तिमीले के खोज्दैछौ भनेर हामीले भन्नु पर्यो अङ्ग्रेजीमा भने हामी कसरी भन्ने त? What are you looking for? What are you looking for? तिमीले के खोज्दैछौ? What are you looking for? के तिमी अहिले फुर्सदमा छौ भनेर हामीले सोध्नु पर्यो। के तिमी अहिले फुर्सदमा छौ? Are you free now? Are you free now? के तिमी अहिले फुर्सदमा छौ? Are you free now? त्यसै गरी अर्को सेन्टेन्स रहेको छ, के तिमी व्यस्त छौ भनेर हामीले सोध्नु पर्यो कसैलाई भने कसरी सोध्ने त? Are you busy? Are you busy? के तिमी व्यस्त छौ? Are you busy? के तिमीले मलाई फोन गर्यौ भन्नु पर्यो अथवा सोध्नु पर्यो, के तिमीले मलाई फोन गर्यौ? Did you call me? Did you call me? के तिमीले मलाई फोन गर्यौ? Did you call me? के तिमी हामीसँग सामेल हुनेछौ भनेर हामीले सोध्नु पर्यो। के तिमी हामीसँग सामेल हुनेछौ? Will you join us? Will you join us? के तिमी हामीसँग सामेल हुनेछौ? म तिमीलाई फोन गरौँ भनेर हामीले सोध्नु पर्यो। के म तिमीलाई फोन गरौँ? Should I call you? Should I call you? के म तिमीलाई फोन गरौँ? के म यहाँ बस्न सक्छु भनेर अब हामीले भन्नु पर्यो। के म यहाँ बस्न सक्छु? May I sit here? May I sit here? के म यहाँ बस्न सक्छु? के म भित्र आउन सक्छु भनेर हामीले सोध्नु पर्यो। के म भित्र आउन सक्छु? Can I come in? Can I come in? के म भित्र आउन सक्छु? के तिमीलाई चिया मनपर्छ भनेर हामीले सोध्नु पर्यो। के तिमीलाई चिया मनपर्छ? Do you like tea? Do you like tea? के तिमीलाई चिया मनपर्छ? तिमीलाई के मनपर्छ भनेर हामीले सोध्नु पर्यो। तिमीलाई के मनपर्छ? What do you like? What do you like? तिमीलाई के मनपर्छ? तिमीलाई के चाहिन्छ भनेर हामीले भन्नु पर्यो। तिमीलाई के चाहिन्छ? What do you want? What do you want? तिमीलाई के चाहिन्छ? What do you want? त्यसै गरी अर्को सेन्टेन्स रहेको छ, तिमी किन खुसी छौ भनेर हामीले सोध्नु पर्यो। तिमी किन खुसी छौ? Why are you happy? Why are you happy? तिमी किन खुसी छौ? त्यसै गरी अर्को सेन्टेन्स पनि रहेको छ, म आभारी छु अथवा म आभारी छु भन्नु पर्यो भने हामीले अङ्ग्रेजीमा कसरी भन्ने त? I am thankful. I am thankful. म आभारी छु। I am thankful. त्यसै गरी अर्को सेन्टेन्स पनि रहेको छ, जिन्दगी सुन्दर छ भन्नु पर्यो हामीले अङ्ग्रेजीमा। जिन्दगी सुन्दर छ। Life is beautiful. Life is beautiful. जिन्दगी सुन्दर छ। यही जिन्दगी हो भनेर हामीले अङ्ग्रेजीमा भन्नु पर्यो भने कसरी भन्ने त? That's life. That's life. यही हो जिन्दगी। That's life. म आफ्नो सक्दो प्रयास गर्दैछु। म आफ्नो सक्दो प्रयास गर्दैछु। I am trying my best. I am trying my best. म आफ्नो सक्दो प्रयास गर्दैछु। I am trying my best.